हेलो एन्ड नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो डे वान मिनी ब्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम ठिक छौँ। सो आज चाहिँ मैले सबै काम भ्याइसके पछाडि मैले मकै खाने भएको थियो। अनि त्यस पछाडि मैले चाहिँ बारीमा गएर मकै निकाल्दैछु। अनि त्यस पछाडि चाहिँ पहिलो लटको मकैहरू सबै भ्याइसक्दाखेरि पछि लगाएको लटको अलिअलि भइसकेको थियो। पुरै सबै हावाले ढलाइदिएको छ, त्यही पनि मैले चाहिँ अलिअलि यसलाई मल हाल्दैछु, हुन्छ कि केही राम्रो भनेर। अनि त्यस पछाडि हामीले नास्ता सास्ता मकै सकै पोलेर खाइसके पछाडि फेरि हामी लाग्यौँ प्याज सबै उखाल्नतर्फ। अनि उखालिसके पछाडि हाम्रो चाहिँ धेरै भएको थिएन। अनि बुढाबुढी भएर केलाएर पनि भ्याइसक्यौँ। अनि केलाएर प्याज एकातिर र पत्ता पनि पकौडा खाना हुन्छ भनेर एकातिर गराइसकेका थियौँ भने यता चाहिँ मैले मेरो बारी यस्तो छ भनेर घर पछाडि छ नि त अलिकति, त्यही देखाइरहेकी छु भने बोडी टिपेर ल्याएर हल्का सुकेको पुरै पतेर किरा लाएर एकदम नष्ट भइसकेको थियो। अनि त्यस पछाडि मैले त्यसैलाई माथि ल्याएर राखेँ भने यता मेरो आजको मकै सबै निकालेको मकैहरू चाहिँ एक बाल्टी रहेको छ। हेर्नु न कति सानो सानो छ, मैले त्यही देखाइरहेकी छु। यस्तै भए पनि उसानेर खाना हुन्छ भनेर मैले चाहिँ सबै काम भ्याइसके पछाडि यता भने बिहानै आलु उसाल्न छोडिदिएकी थिएँ भने यता चाहिँ अब आलु र काँक्राको अचार बनाउँदैछु। तेलमा सबै चिज पड्काइसके पछाडि देखिसक्नुभयो मैले के के पड्काएँ भनेर त। अनि त्यस पछाडि मैले चाहिँ मजाले अचारमा तेल लगाउँदैछु। अनि त्यस पछाडि चाहिँ यहाँ पारिसके पछाडि पारेँ। पारिसकेपछि स्वाद अनुसारको अमिलो अनि नुन राखेर त्यसलाई मजाले मिक्स गरिसके पछाडि मेरो अचारको लुक्स चाहिँ एकदम यम्मी देखिरहेको थियो। एकदम मिठो पनि भएको थियो, जस्तो देख्दाखेरि थियो खाँदाखेरि एकदम मिठो भएको थियो भने हामीले चाहिँ खानासाना खाइसके पछाडि एकछिन रेस्ट गरेर अनि सर्लक्क सफा गरिसके पछाडि मेरो चाहिँ किचनको हालत त्यस्तै छ। अनि म लागेँ कपडा पटाउनतिर। अनि त्यस पछाडि हामी 2-3 दिनदेखि हिँडिरहेका थियौँ भने यता बिहान साँझ भ्याउँदाखेरि धोएको कपडाले चाहिँ कोठा नै भरिसकेको थियो, लोबट नै भरिसकेको थियो। अनि मैले चाहिँ 2-3 घन्टै लागेर सबै कपडा पटाएर राखिसकेँ। यति धुन पनि गाह्रो हुने अनि यो पट्टाउँदाखेरि त हैरान पर्न लागिसकेँ म। कपडाहरू धेरै नखोज्दाखेरि लाउने जस्तो कपडा भेटिन्छ, अनि भेटे पनि के हो के हो टाइपको भेटिन्छ, फेरि कपडा कति धेरै के। अनि त्यसै लगत्तै अनि नास्ता के खाने भनेर हामीले चाहिँ यो चाहिँ कपडा पट्टाएर सबैको ठाउँ ठाउँमा राखिसके पछाडि मैले चाहिँ बिस्तारा खाली गराएँ। अझै पनि एक दुई जोडी त्यहीँ छ, अझै खाली गर्न बाँकी नै छ। त्यस पछाडि हामी चाहिँ के खाने नास्ता भन्दाखेरि चाहिँ मेरो बुढीले चुकाउनी खाऊँ न भन्नुभएको थियो र बिहानको उब्रेको आलुहरू थियो। अनि त्यसमा धनियाँ प्याजहरू काटेर राखिसक्नु भएको थियो भने मैले चाहिँ त्यसमा मेथी र खुर्सानी पड्काएर झानेँ। अनि दही पनि थोरै भएको कारणले गर्दाखेरि धेरै त भएन, त्यही पनि स्वाद अनुसार नुनसुन हालेर हामीले चाहिँ रोमालिसके पछाडि हामी तिनजना बसेर स्वाद लिँदै, चुकाउनीको स्वाद लिँदै हामीले चाहिँ खाँदैछौँ। यो चाहिँ पाल्पा को कसलाई थाहा छ, गुल्मी जाँदाखेरि पाल्पामा पाइन्छ यो। हजुरहरू को कसले खानुभएको छ? हामीलाई चाहिँ बहुत मनपर्छ यो, पहिल्यैदेखि नै। कलर आएन त्यही पनि खाँदाखेरि चाहिँ टेस्टी छ है। अनि हामीले चाहिँ मेरो बुढो फेरि पुरा उस गरिराख्नु भयो। त्यत्तिकैमा हामी चाहिँ बजार लाग्यौँ। खासै लिन पर्ने त केही पनि थिएन, टमाटर मात्र सिद्धिएको थियो। हामी चाहिँ गइसके पछाडि सल्ले च्याउ आएको रहेछ, अनि त्यो लिग्यौँ। अनि यता फेरि काँक्रो लैजाऊँ न त आइसके पछाडि भनेर काँक्रोहरू लिग्यौँ। अनि खुर्सानी यताउति गर्दाखेरि त बजारमा सपिङ त भइहाल्छ। यता फेरि छोरी लिची पाएर मक्खै छिन्, फर्स्ट लटको लिची खाँदैछिन्। अनि यता भने हामीले निस्किँदाखेरि जुस पनि खायौँ। अनि त्यस पछाडि हामी लाग्यौँ घरतिर। मैले फेरि चुस्नी फाला भन्दैछु, उनले चाहिँ मानेनन्। हाम्रो बजार चाहिँ रहेको छ नदुवा बजार हो यो चाहिँ, सुनौल 5 नदुवामा लाग्छ। अनि त्यस पछाडि हामी चाहिँ यत्तिकैमा डिक्कीमा राखेर सामान हामी चाहिँ घरतिर लाग्यौँ। अनि मेरो छोरी चाहिँ यता र उता फन्किरहेकी छिन् भने हामी चाहिँ बजारबाट निस्कियौँ। अनि त्यस पछाडि बसेर हामी घरतर्फ लाग्यौँ। छोरी चाहिँ हेलो गाइज भन्छन् कि जति बेला पनि, आज चाहिँ मक्ख परेर बोल्दै बोलिनिन्। अनि त्यस पछाडि यत्तिकैमा यो चाहिँ दङ्गा प्रहरी क्याम्प रहेको छ। अनि त्यस पछाडि हामी त्यसदेखि अलिकति अगाडि गइसके पछाडि बनकट्टी बुद्धको मूर्ति आउँछ।
चिप्स पनि खानै पर्ने हो न।
अनि त्यहाँदेखि एक स्टेप अगाडि चाहिँ हर्दिया 2 नम्बरबाट हामी चाहिँ भित्र पस्छौँ। अनि हामी चाहिँ
चाउमिन साउमिन त नखाए।
आउँदा आउँदै रात पर्यो, झमक्क हुन लागिसक्यो। अहिले चाहिँ 7 बजीसम्म नै उज्यालो हुन्छ नि त, त्यही भएर त्यस्तो अँध्यारो पनि देखिरहेको छैन भने हामी आउँदा आउँदै घर आउन वरिपरि चाहिँ यस्तो अँध्यारो भइसकेको थियो, लाइट बाल्नै पर्ने टाइपको भइसकेको थियो सौसाँझ।
बस्ने मिलाउनु। पैसा कहाँ छ?
हामी चाहिँ घर आइसक्यौँ। घर आइसके पछाडि यहाँबाट हामी भित्र पस्छौँ। अनि त्यस पछाडि हामी चाहिँ सबै काम भ्याएर खानासाना खाएर एकछिन घुमेर हाम्रो चाहिँ सुत्ने टाइम भइसकेको छ। Okay, thank you so much everyone. हाम्रो भिडियो कस्तो लाग्छ हजुरहरूलाई माया गरिदिनु होला। Okay, bye bye.